चाहिँ यस्तो भएका छौँ होइन, म चाहिँ यस्तो भएको छु अनि मेरो बुढी चाहिँ यस्तो भएको छ।
तपाईँ पनि आउनु न एउटा लगाएर।
म चाहिँ राजा हो होइन, यो के भन्छ फ्रान्सको राजा हो, म चाहिँ फ्रान्सको राजा हो, राजा होइन, सबलाई बजाइदिन्छु बाजा।
मेरो चाहिँ ग्रिन जेम्स यसरी गएको देखाउनु न।
आज यो फ्रान्समा म यहाँ हेर्न आइरहेको छु यहाँ राजा। यहाँ मेरा चेलाहरू त्यहीँ छन्। यहाँ मैले एउटा गाइस हेलो एभ्रिवान, आज चाहिँ हामी बिहान बिहान कति बज्यो, लगभग 6:30 बजेको छ। अनि यहाँ हेर्न हाम्रोतिर यो फुलहरू पनि कस्तो राम्रो राम्रो फुल बिरुवाहरू रोपेछ है। अनि हामी चाहिँ 6:30 बजे आज चाहिँ बाहिर निक्लेका छौँ। आज चाहिँ स्पेसल डे छ किनभने आज मेरो लगभग कति धेरै होइन 12-13 वर्ष अगाडिदेखिको साथी रूपकले आज चाहिँ हामीलाई घुम्न बोलाएको छ। अनि हामी चाहिँ नि घुम्न जाँदैछौँ आज चाहिँ बुढाबुढी होइन। ल गाइस, अब चाहिँ हामी अब यहाँबाट चाहिँ छङ्ग्राङ्ग्री जान्छौँ। छङ्ग्राङ्ग्री गएपछि रूपक पनि त्यहीँ आउँछ होला। अनि त्यसपछि बाँकीको जर्नी चाहिँ अब कहाँ कता के के जाने त्यो सबै चाहिँ रूपकले लिएर जान्छ। अनि आज चाहिँ तपाईँहरूलाई हामी चाहिँ अनि कहाँ कहाँ जान्छौँ त्यो सबै देखाउने छ।
जर्मन भिलेज होइन, जर्मनी
आज हामी जर्मन हो कि फ्रान्स होइन के भन्छ, आज हामी फ्रान्स भिलेज अनि भयो भने इटालियन भिलेजमा गएर आज हामी चाहिँ हेर्नेछौँ के कस्तो छ भनेर।
फ्रान्स भिलेज हो कि
हामीहरूलाई आज तपाईँहरूले हेर्दै गर्नुहोला, हेरेर साथ गरिदिनु होला।
हामीलाई हेरेर साथ दिनुहोला
हामी कहाँ जान्छौँ के जान्छौँ सबै चिज तपाईँहरू हेर्दै गर्नुहोला है त।
है त।
एज युजुअल हाम्रो फेरि त्यही पार्कबाट हाम्रो जर्नी आज सुरु भएको छ। अनि यहाँ चाहिँ आज चाहिँ के भन्छ अरे हाम्रो उ त्यहाँ हेर सेतो फुल पनि फुलेछ है।
कुन सुरु भएछ
अब चाहिँ जे होस् घुम्ने मौसम आयो भनेर चाहिँ यहाँबाट पनि थाहा हुन्छ होइन, फुलहरू पनि फुल्न आँटेको छ। अब बिस्तारै बिस्तारै अब घुम्ने ठाउँहरू यसरी अब भ्लगमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, कोरियाको थुप्रो ठाउँहरू चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ।
कोरियाको ठाउँ हेर्न पाउनुहुन्छ,
किनभने अब चाहिँ हाम्रो के हुन आँटेको छ, घुम्ने बेला हुन आँटेको छ।
घुम्न
अनि यो भ्लगहरू चाहिँ बिस्तारै अनि त्यसपछि राम्रो राम्रो ठाउँमा गएर हामी के गर्नेछौँ, देखाउनेछौँ, हामी भ्लगमा हाल्नेछौँ।
देखाउनेछ।
तपाईँहरू हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि कोही नयाँहरू यताउता तपाईँहरूले हेर्दै हुनुहुन्छ भने पनि हामीले चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो भिडियो पनि के गर्नुहोला, हेरिदिनु होला।
सब्सक्राइब
अनि त्यसपछि सल्लाह सुझाव सबै चिज के के दिनेछ त्यो सबै चाहिँ तपाईँले कमेन्टमा के गरिदिनु होला, लेखिदिनु होला।
लेखिदिनु होला। अब चाहिँ हामी जाँदैछौँ, अन the way छौँ,
ट्रेन स्टेसन पुग्न भेट्यो हामी,
ट्रेन स्टेसन पुग्न लागेका छौँ। चिसो चिसो नै छ, चिसो चिसो नै छ। मेरो कार बनाएको छैन, कार बनाएको छैन होइन, कार चाहिँ लिन जानुपर्छ,
त्यसलाई चाहिँ ट्रेन कार्ड लिनु छ।
ट्रेन कार लिनु छ। सो गाइज हामीलाई हेरेर साथ दिनुहोला ल त।
गाइस उसको लागि चाहिँ म गएर होइन उसलाई चाहिँ यो कार्ड लिँदै पिचवाला होइन, पिच रहेछ होइन, तिम्रो Favourite pitch हो नि त उसको, त्यही भएर।
I like peach.
अनि अब चाहिँ हामी ट्रेन स्टेसनमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँ दोङदेमुन ट्रेन स्टेसनबाट 3 नम्बरको गेटबाट चाहिँ हामी कति एक नम्बरको लाइनबाट चाहिँ हामी छङ्ग्राङ्ग्री जाँदैछौँ। अनि छङ्ग्राङ्ग्री गएपछि अनि हामी रूपकलाई भेटेर तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। चाहिँ बिहान बिहान यहाँ यसरी ट्रेनमा बसिरहेछौँ। ट्रेन चाहिँ त्यति साह्रो ऊ छैन है, प्याक छैन, खाली नै छ, बिहान भएर पनि होला। हामी ट्रेनमा बसेर जाँदैछौँ। बाहिर त अन्डरग्राउन्ड भएर पुरै कालो छ। जब चाहिँ हामी अर्को ट्रेन चेन्ज गर्नेछौँ। अनि के भन्छ अरे ट्रेन चेन्ज गर्ने बेला चाहिँ अब हामी चाहिँ के गाप्यङ हो कि के अरे बुढी जङचङ लाइनमा चाहिँ गएर अब हामी लाइन खोजेर जाँदैछौँ। अनि त्यसको त्यो एलिभेटर मुनि चाहिँ बसिराख, म आउँछु भनेको छ रूपकले होइन। अनि अब चाहिँ हामी रूपकलाई चाहिँ के गर्नेवाला छौँ, भेट्नेवाला छौँ। रूपक चाहिँ पुगिसक्यो अरे भन्ने खबर आएको छ। त्यही भएर यो जङच्याङको लाइनको एलिभेटरमा गएर बसमा आइपुग्छु भनेको छ। पुगिसकेर अब चाहिँ हामीले के गर्नेछौँ, रूपकलाई भेट्ने बेला आएको छ।
आज त चिसो चिसो मौसम छ, चिसो चिसो मौसम छ।
हाम्रो साथी रूपक चाहिँ आइसकेको छ होइन, माथि माथि चढ्दैछ एस्कुलेटरबाट आयो।
स्वागत।
के छ भाइ तेरो हालखबर, के छ भाइ तेरो हालखबर?
के हो पुरा रङ्गी बिचङ्गी लगाएर आएको जस्तो।
चाहिँ यस्तो आइटिएक्स छ होइन, यहाँ चाहिँ आनन्दले मजाले बसेर जान मिल्छ है।
मजाले नै बस्यो।
हाम्रो जस्तो यता पनि हामीसँग अर्को यो चाहिँ नर्मल ट्रेन होला यताको चाहिँ, ए यताको नि, यताको त नर्मल ट्रेन रहेछ है।
निस्किसक्यौँ, उहाँहरू गफ गर्दै हुनुहुन्छ। जाडो पो भयो, जाडो पो भयो, घाम लागेको छ।
गाइज यहाँ चाहिँ जाडो रहेछ होइन, हामी चाहिँ आइसकेका छौँ। यो लगाएको पनि ठिकै भएछ अहिलेलाई चाहिँ। यो गाइज हामी चाहिँ यहाँ कठ्याइरहेछ मेरो बुढी चाहिँ जाडोले।
कठिन तर देउसा कस्तो राम्रो देखेको छ त।
यहाँ रूपकले चाहिँ हेर आमामा सित्ताङ खोज्याएको छ खोज्याएको छ यार। अब यहाँ आज के खाने पनि थाहा छैन, यसले हामीलाई के खुवाउने हो। खुवाउन त ठिकै थियो, यसको मोबाइलमा फेरि नेट पनि राम्रोसँग नचलो, घुमिया घुमिया गरेर खाने पनि आधी आधी भेट्छ जस्तो चाहन्छ। यस्तो रहेछ यहाँ पनि घुम्ने ठाउँहरू चाहिँ थुप्रो रहेछ। बेलुका कहाँ जाने हो? त टेम्पोमा जाने हो? टेम्पो पनि रहेछ त्यहाँ।
कहाँ त्यो रेल पार्क हौ त्यो।
टर्टोइस।
आँखा भने
ल अब पेट पूजा गरौँ अब पहिला।
Let's go.
1.5 घन्टा स्पेन्ड गर्नु छ हामीलाई है। गएर
यहाँको चाहिँ पुरा डाँडा काँडा पनि दामी रहेछ होइन। हामी चाहिँ अब यहाँ खानाको खोजीमा हिँड्दैछौँ। यहाँ पसल ससल चाहिँ केही पनि देखाएको छैन।
त्यहाँ चाउचाउ किने जस्तो देखाइरहेको छ।
त्यो चाउचाउ नुडलै हो क्या त्यो, त्यहाँ गएर नुडलै खाइन्छ जस्तो छ है। ऊ त्यो रातो घरमा
तर मलाई त मिठो लाग्छ, तर भोक लाग्दा जे पनि मिठो लाग्छ।
त्यहाँ रामेन सामेन पाइन्छ होला, पाइन्छ कि हुन्छ नै, नुडलै ऊ हो जस्तो लाग्यो।
जे भयो भने
तर यता पनि सिटी एरिया त रहेछ त नि होइन, त्यता त हुनुपर्ने त सित्ताङहरू सबै।
राम्रो रहेछ
ऊ त्यहाँतिर होला, तर त्यहाँसम्म
त्यहाँसम्म पुग्ने क्षमता छैन भन्दा नि भोक लागेर चाहिँ हो, नत्र त टाइम चाहिँ छ
त्यस्तो भोक नै लागेको छैन,
मलाई त्यस्तो साह्रो त लागेन।
हामीसँग।
त्यस्तो भोक लागेन।
हो
राम्रै काम गऱ्यो।
त्यो मोक क्यान्डी खाएर हो कि खास त जाडो
जाडो अहिले त त्यति जाडो भएको छैन है फेरि अघि जस्तो। गाइस अब यहाँ आएपछि बल्ल थाहा भयो होइन हामीलाई चाहिँ यो चाउचाउ ऊ चाहिँ होइन रहेछ, यहाँ यो त मोटेल पो रहेछ है।
होइन रहेछ मोटो। तर मैले त्यो मोमो त देखिरहेको थिएँ कि माथिको त अघि यता साइड।
क्रस हान्यो।
क्रस हानिदिउँ।
Let's go, let's go guys.
अब चाहिँ हामी यतातिर लागौँ न, खोजौँ न अब के के भेट्छ अब
यो के को रुख हो?
बस चढ्ने पनि
खाइदिउँला।
ओ यहाँ हेर्नु न, यो के हो?
यतैबाट रहेछ।
के हो यो?
यो फार्मिङ गरे होला नि, केही न केही खेती
यो
के हो यो?
गरे होला
अङ्गुरको रुख हो र?
हो र
होइन। तर यहाँ
केहीको त रुख हो यो। कस्तो मजाले बनाएको हेर्नु न।
यसकै माथि यो झुप्पा सुप्पा केही उ गर्छ जस्तो छ, लहरा झुन्डाउँछ जस्तो छ यो है सबै है, यही रुखैमा
अँ लहरा झुन्डाउँछ होइन, यसकै
कस्तो खतरासँग आएको नि यस्तो गरेर यार टी सेपमा।
अङ्गुर। त्यो सबैमा क्या फेरि है,
कसरी बनाएको होइन, तर बनाएको रहेछ उ यहाँ बिचबाट कटिङ गरेर यता र उता बनाएको।
त्यो त यिनीहरूले माथि केही लहराहरू यस्तो अङ्गुर जस्तो झुप्प झुन्डाउँछ है यिनीहरूले भनेर अब आफूले त भन्न पाइयो नि होइन, नदेख्ने बेलासम्म।
अँ झुप्पा राख्छ। यिनीहरू जे पनि भयो,
अनि मेरो बुढीलाई नि आज कस्तो लागेर चाहिँ घुम्ने इच्छा
रमाइलो लागिरहेछ।
हिँड्न पाइएको छ होइन।
कति पछि हिँड्न पाइरहेछ, धेरै वर्षपछि होला।
हामी चाहिँ खतरा ठाउँमा आयो, यहाँ पुरा प्लेनको ट्र्याक जस्तै देखेको छ होइन, राम्रो छ होइन यो ठाउँ पनि।
अनि मलाई चाहिँ चिसो भएर मैले टोपी लगाउँदैछु गाइस।
माथि जङ्गलहरू डाँडाहरू हेर्नु होइन राम्रो छ। अनि त्यसपछि के भन्नु छ रूपक?
म त के भन्छु नि, भोक लागिरहेको छ, खानु मात्रै मन
अनि यहाँ चाहिँ अब त्यहाँ चाहिँ हामीले बर्गर चाहिँ देख्यो होइन, बर्गर चाहिँ रहेछ त्यहाँ।
तर बर्गर त मेरो,
त्यहाँ मार्केट पनि लेखेको छ क्या, अब भित्र त होला नि अरू चिजहरू पनि है।
तर किन आजको दिन बन्द जस्तो छ त
त्यहाँ अब खानेकुरा त्यस्तो भयो भने त्यहाँ सियो पनि छ हामीसँग।
है?
लास्टमा हामी शनिबार भएर ल यहाँ चाहिँ अलिकति
आज शनिबार भनेर नि बिर्सेको।
रहेछ। तर यस्तो ठाउँमा खास गरी यस्तो ठाउँमा बस्नु चाहिँ कस्तो आनन्द हुन्छ नि है, रमाइलो छुट्टै कि।
लास्टै आनन्द। तर कतै जानु पऱ्यो भने 2 घन्टा लगाएर जानुपर्छ नि।
त्यो चाहिँ ज्या हो होइन, आफ्नो गाडी भएर अनि मजाले यस्तोमा बस्यो भने आनन्द हुन्छ फेरि। अझ यहाँ एउटा बिच भइदिनुपर्छ, अलिकति उता गएर समुद्र होइन, अलिकति उता गएर समुद्र भइदिनुपर्छ होइन है।
बिच पे हो
यस्तो ठाउँमा त अनि रमाइलो हुन्छ
म त समुद्रमा जहिले जान्छु होला। उयो हरियो जङ्गल त देखाइदिनु।
ल ठाउँहरू।
त्यो साह्रै चाइनिज
गाइस हामी चाहिँ यो सुनसान नगरमा जस्तो रहेछ त यार।
म त पोखरा आएको जस्तो
यहाँ त पुरै के भन्छ अरे, सब चिज बन्द क्या।
हेजाङकुक रहेछ यता है, तर झोडा चाहिँ खोलेको जस्तो छ।
तर 10 बजेपछि खुल्छ होला है। यहाँ हेर यो त चिकन आइटम होइन रहेछ नि रहन त यहाँ त ठाउँ, तर सब बन्द रहेछ डाङडुङ।
हेर सबै बन्द छ। आज शनिबार भएर पनि होला है।
तर झन् मिठै हुन्छ
यहाँ पनि यो हेजाङ्गुक होइन, हेजाङ्गुक पनि थियो तर बन्द छ यार।
किनभने 10 बजेको छैन नि त।
त्यहाँनिर सब बन्द छ हेर्न। अहिले बिहान खाना चाहिँ के खान्छ, चिया मात्र हो।
चिया पनि हुँदैन।
यस्तो हेर आमा यहाँबाट माटो घरहरू।
यहाँ अब कस्तो साह्रो टुरिस्ट एरियाहरू क्लोजै रहेछ यहाँ।
ममस्टर्स रहेछ नि त यहाँ, तर ममस्टर्स खुल्यो होला त अहिले, त्यो पनि 10 बजे होला नि। ममस्टर्स नै बन्द किन यार? 10 पनि बजाएर रहेछ त यार। आफूलाई त यहाँ 12-1 बजे जस्तो लागिरहेछ त है। मेरो बुढीलाई जाडो भएर यहाँ टोपी लगाएको छ मेरो ज्याकेटको। ल आजको हाम्रो गाइड रूपकले हामीलाई यहाँ यस्तो बन्द नगरमा ल्याएर कुदा कुदैछ।
यहाँ नेपालमा यहाँ देखाउनु न मलाई, नेपालमा कर्फ्यू लागेको यहाँ चाहिँ कर्फ्यू लागेको जस्तो भइसक्यो। नेपालको कर्फ्यू यहाँ लागेको जस्तो भइसक्यो।
अब छोड्दैन यहाँ, म मान्छे त देख्न छोडिसकेँ रोडमा।
त्यही त भने नि, हामी तिनजना मात्र हो कर्फ्यू लागेछ।
हामी
लिटरली यार, लिटरली मान्छे चाहिँ।
ए निस्का
अहिले एकछिन त्यो हलिउड मुभीको हरर मुभीहरू जस्तै होला नि फेरि हामी तिनजना।
त्यो पनि हो र, यहाँ त जोम्बी आउला जस्तो भयो,
तर कसम यार, मैले त्यही भन्न लागेँ, कस्तो त्यो जम्बी मुभीहरूमा आउँछ नि त्यस्तै खालको छ क्या यो बाटोहरू यसो हेर्दा।
डर लाग्छ जस्तो बाबु
अहिले ऊ यहाँबाट कुदेर एउटा क्या जम्बी गरेर आयो भने त हामी त के गर्थ्यो होला है?
हुर्दै आयो भने हामी कहाँ जाने?
म त गएर च्याप्पै समात्थेँ होला त्यसलाई।
म त कुद्न सकिहाल्छु हेर।
म एक्लै कुद्ने बिचरा।
मलाई त टेन्सन हुन्थ्यो यार, म भागौँ कि बुढीलाई समात्नु भन्ने हुन्थ्यो यार।
कपाललाई गाह्रो हुन्छ है, म सिङ्गल मान्छे।
यहाँ पनि खानेकुरा त थियो नि, तर के गर्नु बन्द रहेछ। यहाँ साङ्गेपसाल हेर्दै
रेस्टुरेन्टहरू टन्नै रहेछ, खुल्ला छैन है।
ए ओपन रहेछ नि त यो,
हामी अब के
यो ओपन छ नि त, यो ओपन छ, ओपन लेखिरहेछ त,
छैन
ओपन त लेखेको छ।
ओपन रहेछ, मान्छे छैन नि कि यहाँ। अब जे पनि खाइदिने साङ्गेपसाल साङ्गेपसाल।
जे भनेको चाहिँ के हो नि,
यहाँ ऊहरू छ नि, यो मासुहरू छ नि त, उयो किम्ची चिकी छ,
खुदी चिके रहेछ ल,
छैन।
खुदी चिके छ, खुदी
त्यो भए भइहाल्छ नि, जे भए नि हुन्छ अहिलेलाई। तर यहाँ मान्छे पो देखिँदैन त।
म त के हो तिमीको।
सो गाइस आजको अब खाना चाहिँ के हुन्छ थाहा छैन होइन।
तर यो ब्लू कलर एकदम राम्रो रहेछ।
बर्गर खाने भनेको है, बर्गर पनि अब ममस्टर्स त अब 11 बजे, अरू भने त्यस्तै हो। अब यो खाने भन्दा नि उयो यो चार पाङ्ग्रे गाडी चाहिँ चलाउनु पर्छ होला हो। यहाँ अगाडि रहेछ, ट्याक्क लगाएर रमाइलो हुन्छ नि त्यसमा।
उही उही हुनु त तर रमाइलो हुन्छ जस्तो छ है। मलाई नि त्यसो एउटा
गाइस यहाँ चाहिँ सुनसानमा हामी तिनजना मात्र सही सही यहाँ जस्तो देखिरहेको छ।
ऊ यो चाहिँ खुला रहेछ अगाडि,
उयो अगाडि खुल्ला रहेछ जस्तो हो है, अगाडि छिर्दिउँ ल।
बत्ती बलेछ त्यो खुला हो।
अब जे भयो नि खाना त पऱ्यो नि होइन, भोक लाग्छ। यो अगाडि बत्ती बलिरहेको छ, खुल्लै होला नि,
खिम्ची चिके, छोइजाङ चिके सबै रहेछ त।
जाउँ न त
किम्ची चाहिँ के उसलाई
किम्ची चाहिँ खाऊँ न,
त खिम्ची खाने
किम्ची चाहिँ के
जे खाइ नि हुन्छ अहिले, अहिले पेट पुर्छ, भरे बिहानै बिहान हुँदैन भन्दै होला नि।
छ कि अब आज
सो गाइज यो पनि बन्द रहेछ, लास्टमा भित्र चाहिँ बत्ती बलेर रहेछ, ढोका तानै खुलेन यार
ए यता रहेछ नि त।
आज। ए यता रहेछ नि त नि, क्लोजै लेखाएको छ नि त त्यहाँ होइन।
होइन तर लकै हो,
ए पुस हो नि त, पुस गर त गएर
बेस्टै हो।
होइन तर ओपन गरेको छैन त्यो। ओपन गरेको
बन्द छ। ल ल केटो, आज अब हावा खाने हो यो डाँडाको।
जाउँ उता जिएसमा गएर के खाउँ अब। हामी यो बस चढ्ने टाइमसम्म पनि खुल्दैन क्या अब यसो हेर्दाखेरि, बुझ्दै जाँदाखेरि 10-11 बजीसम्म पनि नखुल्ने रहेछ है।
अब लास्ट उपाय नि।
हो
गाइजहरू अब तपाईँहरू चाहिँ घुम्न आउनुभयो भने चाहिँ पहिला चाहिँ खाएर आउनु पर्दो रहेछ बिहानको छाक चाहिँ
कि 10 बजीसम्म खुल्ने हो।
कुर्ने र
कुर्नु भन्दा त हामी चाहिँ गाइस रेस्टुरेन्ट खोज्दा खोज्दा सबै, हामी चाहिँ रेस्टुरेन्ट खोज्दा खोज्दा सबै बन्द थियो। अनि हामीले चाहिँ जिएसमा आएर चाहिँ रामेन खान लागेछौँ। रामेन अनि भात छ, अनि त्यस पछाडि ससेस छ, अन्डा छ।
ससेज अन्डा।
रहेछ है साथीहरू।
फेरि खाँदैछौँ,
हामी चाहिँ यस्तो रेडी हुँदैछ होइन। लास्टमा चाहिँ अब यस्तो बाहिर आएर यहाँ रामेनमै हाम्रो जिन्दगी चल्यो।
केही नपाएर रामेन जिन्दाबाद। सुरु गरेँ है।
सुरु गरेर
सुरु गरेँ है गाइज होला होइन अझ। यस्तो गरेर यो यस्तो ससेस पनि देखाउनु पऱ्यो नि।
होइन, अब यस्तो भन्ने हो कि होइन,
अरे ससेज चाहिँ मिठो लागेन यार।
अन्डा नि खायो, अन्डा नि खायो।
मिठो छ मिठो छ होइन।
ल
सियुबाट निस्केर चाहिँ हामी कफी बोकेर आएका छौँ। अनि अब हामी चाहिँ बस चढ्नको लागि हामी जाँदैछौँ, कफी पिउँदै तातो तातो। हेलो गर्न लाग्यो, हेलो हेलो हेलो।
तर यहाँ पनि के भन्छ अरे यो रेस्टुरेन्टहरूदेखि लिएर सबै टन्नै रहेछ कि है, तर अहिले बन्द भएर
राम्रो राम्रो ठाउँ रहेछ यता पनि, एकदम राम्रो ठाउँ छ। भन्नुहोस्
यताको त उता भित्र छिर्ने ठाउँ हो नि त।
그러니까 거기 그
उनीहरूलाई
टाउको टाउको
조에 다 있고 나만 송옥순하고 나만 바쁜 거야.
अब हाम्रो गाडी एकछिनमा ready हुन्छ, यहाँ ड्राइभरलाई रेडी हुनलाई पठाएको छौँ।
कफी कस्तो भयो?
कफी पनि कोरियन कफी मिठो भइहाल्छ नि होइन।
한참 지났지. 그러니까 옴 때문에 고생했을 때일 거야.
यता रूपकजी हुनुहुन्छ।
मलाई
그러니까
रुबकको गर्लफ्रेन्डलाई रुबक देखाइदिनु पऱ्यो नि।
아니 그러니까 나는 내가 말했다고 해. 나는.
तपाईँहरूले देखेको जस्तै गरेर अब चाहिँ बस पनि आइसकेको छ होइन। अनि अब हाम्रो बस चाहिँ आधी घन्टामा हिँड्छ अरे। हामी चाहिँ अब यहाँ जानलाई रेडी भइसकेको छौँ। तर कुरा चाहिँ के हुने भयो भने चाहिँ यो हाम्रो ठाउँमा चाहिँ आज चाहिँ के भन्छ अरे पानी पर्छ जस्तो छ 2 बजीतिर। अनि 2 बजेभन्दा अगाडि चाहिँ के हुन्छ भनेपछि हिउँ पर्छ जस्तो छ अब 1-2 घन्टामा। त्यही भएर अब गाह्रो त गाह्रै छ, त्यही पनि हेरौँ अब रमाइलो हुन्छ। पानी पऱ्यो नि हिउँ पऱ्यो नि अब हामी जाने चाहिँ जानेछौँ। हाम्रो बस चाहिँ यहाँ आएर कुरिरहेछ, यही बसमा जानेछौँ हामी। भित्र मान्छेहरू छिर्न थालिसकेका छन्, अब हामी पनि छिटै नै भित्र छिर्नेछौँ।
आज चाहिँ यस्तो पर्यो होइन, तर मार्चसम्म नि मार्च अप्रिलै लाग्न लागिसक्यो।
अनि यो त्यो पनि हो, त्यो माथि यो ठाउँ अलि ऊ भएर पनि होला क्या,
त्यो पनि हिउँ चाहिँ रोकिने अवस्था छैन यहाँ। चिसो छ अझै।
चिसो
उतातिर परेको छ नि, यहाँ चाहिँ हिउँ पऱ्यो कि।
यहाँ चाहिँ स्नो हिउँ परिसक्यो फुल।
हेर हामी घुम्न आएको, हेर मजाले हिउँ परिदियो।
र
अब
अब हामी बस चढ्नेछौँ
ल बस चल्दैछौँ। अनि टिकट काट्नुपर्छ कि के? टिकट काट्नुपर्छ कि?
होइन, उ त्यहाँ टिकट काट्नु पर्दैन त्यसो।
चलो
हामी चाहिँ अब बस चढ्नेछौँ।
ल गाइज, अब चाहिँ हामी बसमा चढेर अब 1 घन्टा जति बसमा, अनि त्यसपछि हामी पुग्नेछौँ।
जेम्स चाहिँ सुत्नै लाग्नु भइसक्यो। आउने हो आउने
फोटो होला
मिठो। जेम्स हाम्रो बस चाहिँ अब चल्यो होइन यहाँबाट।
यस हाम्रो बस चल्यो, अब चाहिँ हामी जाँदैछौँ होइन साथीहरू होइन। अब हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ अब त्यहीँ गएर अनि पुगेपछि हामी तपाईँहरूलाई देखाउनेछौँ।
बाबाई,
अहिलेको लागि चाहिँ मेरो तर्फबाट गुड नाइट।
नमस्कार, गुड नाइट, नमस्कार। हो कि चाहिँ लाग्यो हाम्रो गन्तव्यतर्फ। कता रे,
अब 1 घन्टापछि हामी पुग्छौँ। हामी कहाँ पुग्छौँ भने कहाँ पुग्छौँ?
कता पुग्छौँ हामी?
फ्रान्स होइन, फ्रान्स पुग्छौँ होइन है हामी
फ्रान्स? कुन ठाउँ पुग्छौँ हामी अब?
फ्रान्स पुग्छ,
फ्रान्स पुग्छौँ हामी।
फ्रान्स पुग्छौँ।
हामी फ्रान्स पुगेपछि हामी तपाईँहरूलाई फ्रान्समा भेट्छौँ। अर्को जर्नी चाहिँ स्पेनमा पनि आउँछ पछि पछि बिस्तारै बिस्तारै।
फ्रान्स प्लस इटाली हो।
इटली र फ्रान्स जाँदैछौँ हामी चाहिँ। हामी तपाईँहरूलाई फ्रान्स र इटलीमा भेट्नेछौँ है। हस् त, गुड नाइट। सो गाइज, अब चाहिँ हामी जाँदैछौँ त्यो ठाउँमा। पुरै कति राम्रो छ यहाँ, सो गाडीमा चाहिँ बाटोमा यस्तो छ, यस्तो आनन्दको हेर्नु यहाँ पुरै पोखरी हेर।
फुल फुलेपछि त झनै राम्रो।
टाइम भयो भने अलिक फर्किँदाखेरि खोलौँ न।
यो चाहिँ पुरा ठुलो पोखरी रहेछ आनन्दको। यहाँ चाहिँ
घुम्न आएको छौँ। स्नो यति परेको छ, धेरै स्नो। तर कोरियामा पनि कति राम्रो राम्रो ठाउँ छ है घुम्नलाई।
हो, तर हामी त्यो साउथ सिटीतिर घुमिरहेकोलाई यो त कति राम्रो नि।
कति राम्रो कति राम्रो नि यो त। होइन खास गरी हेर्ने भनेको यस्तो यो ब्युटीहरू होइन, मलाई त अझ त्यो अब नेचुरल त्यही त यो नेचरहरू भयो, अनि
त्यही त नेचुरल।
म पनि नेचुरल ब्युटी हो।
प्लस के भन्छ अरे
ओए, हामीले अघि देखेको त्यही हो क्या हो, त्यो फ्रेन्च भिलेज भनेको?
त्यस्तै लाग्यो है उ त्यो है,
ए त्यो व्हाइट कलरको
अघि हामीले राम्रो घर भन्यो त्यही हो ल, त्यही हो, त्यही नै हो,
त्यही हो। त्यो उसमा पोस्टरमा पनि त्यही देखाएको थियो त।
त्यही त।
पुग्यो हो कि
बल्ल क्रस गरेपछि पो रियलाइज गरेर
ओ यहाँ हेर, आमा यहाँ बस्नु पनि मिल्दो रहेछ त।
रियलाइज गरेर क्या भन्छ।
होइन जस्तो लाग्यो।
हो
तर होइन क्या हो, यतातिर जान्छ
होइन,
होला हो, एक राउन्ड घुमेर थियो
होइन, किनभने उताको बाटै छ त।
पुल छ अगाडि
उता पुल छ, त्यतै जाला क्या, घुमाएर त्यतै लान्छ जस्तो लाग्छ मलाई।
अनि यसले सिधै यहाँ पुल बनाइदियो भने टाढा जानै पर्दैन।
त्यही देश त डेभलप देश हो त होइन। ल गाइज, अब चाहिँ हामी तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मेनली आजको भ्लगमा चाहिँ खै के हो, यहाँ तपाईँहरू गाडीबाट चाहिँ धेरै देख्दै हुनुहुन्छ होइन। सो गाइज, हामी चाहिँ अब एट लास्ट फ्रान्स आइसकेका छौँ होइन। यहाँ फ्रान्स तपाईँहरूले देख्न सक्नुहुन्छ है, हाम्रो पछाडि चाहिँ फ्रान्स छ, अनि साथसाथै उतापट्टि चाहिँ इटली पनि छ होइन।
दावासी
हामी चाहिँ सायद फ्रान्स र इटली घुम्न जानेछौँ आज। फ्रान्स छ यहाँ, फ्रान्स र हामी इटली जाँदैछौँ है। गाइज, यो ठाउँ चाहिँ दामी छ है, दामी छ। अघि तपाईँहरूले बसबाट पनि देखिसक्नुभयो होला होइन लगभग कस्तो छ भनेर।
हजुर,
सो गाइज, हामी चाहिँ यो इटली र फ्रान्समा आएका छौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ। यो चाहिँ कोरियाको फ्रान्स हो अनि इटली हो। अब चाहिँ हामी यहाँबाट सायद माथितिर जान्छौँ होला हेर्नलाई होइन सबै ठाउँहरू। यहाँ चाहिँ एकदम राम्रो रहेछ। तपाईँहरूले अघि गाडीमा पनि खोला पोखरी देख्नुभयो होला कति राम्रो थियो होइन। अब चाहिँ हामी यहाँ माथि सायद टिकट काटेर जान्छौँ कि हेर्नलाई, माथि घरहरू हेर्नु कस्तो छ।
कस्तो चिसो हावा लाग्छ।
सो गाइज, यहाँबाट चाहिँ अझै ठाउँको नाम तपाईँहरू देख्नुभयो होइन।
यो यो यो
अब क्यामेरा झिक्नुपर्ने हुन्छ है ठाउँमा आइसकेपछि
अब चाहिँ हामी जाँदैछौँ भित्र होइन।
झिक्नुपर्ने हुन्छ।
अब हाम्रो दोस्तले यहाँ क्यामेरा निकाल्दैछ होइन, क्यामेरा होइन, हेर्नु होला।
झिक्नुपर्ने हुन्छ होइन साथीहरू।
सो गाइज, यहाँ माथि टुप्पोमा आएपछि स्नो परिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अब यतिको यस्तो परेको कति धेरै, अब कसरी देखाउने म त?
यहाँ पुरा खतरा स्नो पर्दैछ, आमामामा धेरै स्नो पऱ्यो है। ऊ त्यहाँ पोखरी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, त्यहाँ चाहिँ पोखरी छ। हामी त्यो पोखरी घुम्दै घुम्दै यहाँसम्म आएको। यहाँ स्नो पनि हेर्नु खतरा पऱ्यो त, ओ साँच्चै खतरा पऱ्यो त यार, पुरै ढाक्यो त यार।
ज्याकेट पर्थ्यो त्यहाँ, ज्याकेटभरि भयो।
माथि जाने होइन, माथि कसरी जाने त यार।
यसो पऱ्यो क्या, यसो पऱ्यो।
स्नो पऱ्यो है, खतरा स्नो परेको छ, एकदमै डेन्जर। त्यहाँ ऊ गेस्टमा उ गर न गाइस। ल तपाईँहरू पनि अब यहाँ यो ठाउँ चाहिँ घुम्न आउन सक्नुहुन्छ है सबैजना, को कोलाई आउनु मन छ, एकदमै राम्रो ठाउँ छ।
तर त्यो बेलासम्म त स्नो पर्दैन होला होइन,
अब स्नो परेर पनि सायद अब रमाइलो हुन्छ जस्तो छ आज चाहिँ है एक्सपिरियन्स। यहाँ माथिबाट हेर्नु न स्नो कति राम्रो देखाइरहेछ।
जाउँ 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 जाउँ, टिकट पालि पालि दावा। यहाँ कस्तो रमाइलो हुँदैछ हाम्रो। हामी जर्मनमा पुगेको छौँ, ए फ्रान्समा पुगेको छौँ।
अब हुँदा हुँदा जर्मन पुगिसक्यो हामी।
एकछिनमा अहिले स्विजरल्यान्ड होला फेरि।
अब यो स्नोमा चाहिँ अब फ्रान्स घुम्न नि छुट्टै रमाइलो हुन्छ।
रहेछ, सस्तै रहेछ त नि हामीले सोचे भन्दा त।
हामीले यहाँ अब यहाँ हामीले टिकट लिन आँटेका छौँ है।
यता भ्लग बन्दैछ गाइस।
आजको स्नो हेर्नुहोस्,
म त यति तर फेरि 2 बजे त पछि निस्क्यो होइन,
खतरा स्नो परेको छ। यसरी हामीले अब यो टिकट पनि काट्यौँ त्यहाँबाट तिनजनाको। यहाँ एकजनालाई कति पर्दो रहेछ है?
19,500 बोथ फ्रान्स र इटालीवाला फिल्मको दुवै।
19,500 पर्दो रहेछ होइन। फ्रान्स र इटली दुइटैमा मजाले उ गर्न पाइँदो रहेछ, घुम्न पाइँदो रहेछ।
हामी इटली नै पुग्ने भयो, फ्रान्स पनि पुग्ने भयो।
त्यही भएर तपाईँहरू पनि आउनुभयो भने चाहिँ यसरी आउनु होला।
आमामा मेरो के हो यार टाउकोभरि
यहाँ हेर्नु, अझ अब यहाँ अर्को रमाइलो कुरा चाहिँ आज फ्रान्समा र इटलीमा चाहिँ के भइरहेछ, हिउँ परिरहेछ है।
यस्तो परेको छ। ए आकाशमा हेर्नु त तपाईँहरूले,
त्यो चाहिँ रमाइलो भएको छ। अनि यहाँ हेर्नुहोस्, यहाँ त पुरै आकाश त पुरै ढ्याप्पै ढाकिसक्यो क्या, पुरा हिउँै हिउँले ढाकिसक्यो क्या।
हावा जस्तै मलाई उड्न मन होइन कि हिउँ जस्तो मलाई उड्न मन छ, हिउँ जस्तो मलाई उड्न मन छ।
त्यही भएर एकदम रमाइलो छ क्या, एकदम रमाइलो छ। त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ है।
गाडी आयो
हेर्नु यहाँ कस्तो डेन्जर परेको छ।
कस्तो डेन्जर पऱ्यो यार।
अघि मैले भनेको हो कि न तँलाई के भन्छ र, अहिले एकछिन खतरा पर्छ भनेर।
खै, अब त्यो त मैले मोबाइलमा देखाएपछि भनिहाल्छ।
हेर यहाँ
पार्किङ
त्यही त भने मैले अघि नै उहाँदेखि भनेको त्यो।
पार्किङ एरिया त्यही हो क्या, त्यही उसबाट हो। यतापट्टि चाहिँ इटालियन भिलेज रहेछ, यतापट्टि पिटी फ्रान्स रहेछ। हामी चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ?
फर्स्टमा हामी इटालियन चाहिँ पुरै घुम्छौँ
इटालियन जाँदैछौँ।
यहाँ त्यो रुख त्यो उस भएको भए चाहिँ झनै रमाइलो हुन्थ्यो।
होइन,
यो हिउँ पऱ्यो भएर नै अझ रमाइलो भइरहेछ है।
मलाई एकदम रमाइलो भयो कि, मलाई एकदम रमाइलो।
तर ओभर हिउँ पऱ्यो यार यो त।
अनि
म त फोटो खिच्न आएको यार, यहाँ कसरी फोटो खिच्ने यार अब।
यहाँ हेर्नुहोस् न, यो बारले चाहिँ खास गरी यही बारले छुट्याएर रहेछ इटाली र फ्रान्स होइन। इटाली र फ्रान्स छुट्याइ यही बारले रहेछ होइन त।
त्यही बुझौँ न।
ल हेर्नु, यो चाहिँ खतरा हिउँ परेको छ।
यो त अति हो यार।
यो आजको भ्लग चाहिँ दामी हुने भयो त,
आया
आजको भ्लग चाहिँ दामी हुने भयो होइन रूपक। हिउँ हिउँ खाएर मेरो अनुहार खतरा भएको छ है।
जेन्सेमा चाहिँ के अनुहार
आमा
सान्टा क्लसै हुन लागिसक्यो है।
देखाउनु।
त्यही भने सान्टा क्लोजै हुन लागिसक्यो म त। जाडो पनि अब, तर हिउँ पऱ्यो भने त्यति जाडो चाहिँ नहुने है। हेर्नुहोस् हामी कति उचाइमा पनि रहेछौँ क्या, कति हाईमा पनि रहेछौँ भनेर यहाँबाट देखिन्छ क्या। यहाँ पुरा बोल्दा बोल्दै पुरा मुखभरि छ, मान्छेहरू पनि छन् अरूहरू पनि, रमाइलो छ।
त्यो मान्छेहरू टन्नै टन्नै छ, हामी मात्र होइन है गाइस।
हेर्नुहोस् यहाँ माथिबाट नि है। हामी चाहिँ अहिले इटालियनमा जाँदैछौँ। मुनि फ्रान्स हेर्नु त्यहाँ कति राम्रो रहेछ,
मान्छेहरू यता कति धेरै नै छ के।
यहाँबाट देख्दो रहेछ है फ्रान्स पनि है। हामी चाहिँ अहिले एकछिन फ्रान्स पनि जानेछौँ भनौँ न। यहाँ मेरो बुढी पुरा सेतै भइसकेको छ। यहाँ हाम्रो फेरि
आइगो
टुरिस्टहरू जेम्सलाई देखेर कस्तो खुसी भएको क्या।
मेरो यो झिलिमिली छ नि त, म यहाँ फ्रान्स र इटलीमा आउँदाखेरि पनि झिलिमिली भएर आएको छु नि त, अनि त्यही भएर मलाई देखेर चाहिँ क्या खुसी भइरहेछन्।
औ झिलिमिली
त यहाँनिर कस्तो दामी दामी फोटो आउँथ्यो।
ल हेर्नुहोस् यहाँ, यो चाहिँ यो तपाईँहरूले बच्चामा पढ्नु भयो होला नि पिनोकियो भनेर, यो चाहिँ त्यही
अब यो
आइगो
नै हो होइन। हामी यहाँ आएका छौँ अहिले चाहिँ।
गाह्रो भयो हौ,
यहाँ चाहिँ ओए यतिकोमा त भिडियोमा त राम्रो आएको छ त यार, ऊ त
एकछिन खल्तीमा बस्नु होला पर्यो।
ल यहाँ नाच्न आँटेको अवस्था होइन। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ के भन्छ अरे कतिको ऊ छ भनेर घुमिरहेका छन्।
त्यो ब्याग सामान पनि पक्रिनु छ।
यहाँबाट चाहिँ अब त्यो पोखरीहरू पनि देख
यो भनेको अति भयो कि यो अप्रिल सिद्धिन, अप्रिल मार्च सकेर अप्रिल सुरु हुन लागिसक्यो। यो हिउँ किन बढेको जनता जान्न चाहनुहुन्छ। ए हिउँ किन बढेको
बस। के हो मेरो श्रीमती त पिनाको यो टाङ मुनिबाट छिर्दियो त यार, पिनाकी हो।
त्यसको नाम थाहा छ तँलाई? किन के हो
चाहिँ अब हामी इटालीको उसमा यो गेटभित्र छिर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा बाघ अनि अर्को बाघ रहेछ, अनि साथसाथै चाहिँ भित्र चाहिँ घोडा पनि रहेछ।
होइन, सिंह हो, सिंह हो, बाघ होइन।
सिंह हो, I'm sorry है, सिंह हो है, मिस्टेक भएछ। हामी चाहिँ अब भित्र छिर्दैछौँ है, भित्र हेरौँ न कस्तो रहेछ भनेर। यहाँ रहेछ। ल टिकट त एकछिनै भिजेर के चिसो हुन लाग्यो यार।
ओहो हिउँ त अचम्मै पऱ्यो कि।
ल हेर्नुहोस् यहाँ यस्तो कति राम्रो रहेछ है, यहाँ हेर्न,
ऊ यहाँनिर फोटो खिचिदिनु न मलाई एकदम।
यहाँ माथि?
यहाँ हेर्न न कति राम्रो रहेछ। यहाँ पुरा हिउँ परिरहेछ अनि त्यही भएर अलि उ भएको छ। हामी यहाँ माथि चढ्नेवाला छौँ होइन, यो रथमा होइन। अनि यो घोडा देख्नु भएको छ तपाईँहरूले। अब चाहिँ म चाहिँ चढ्नेवाला छु है। म चाहिँ बुढीको ब्याग बोक्दैछु। यहाँ टेक न, यहाँ टेक, ऊ चढ्दैछ है। म पनि चढेँ है। अब चाहिँ है खतरा चढ्ने हो।
आइगो आइगो जेम्स जेम्स कस्तो किरिकिरी गरेको।
ऊ त खतरा डराए है, ल है आमा, हामी चाहिँ चढेका छौँ है। सो गाइज हामी चाहिँ यहाँ माथि चढेका छौँ। यो रथ तपाईँहरूले हेर्न सक्नुहुन्छ, रमाइलो रहेछ है।
यस्तो नगर्नु न, कस्तो अचम्म।
हाम्रो यहाँ ड्राइभर पनि छ पिनाकी हो होइन। अब चाहिँ यहाँबाट मुनि पनि झर्नुपर्छ होला होइन। एकदमै डर लाग्दछ। आमामामा कस्तो भयो यो त पुरा हल्लिँदो रहेछ के। आमामा यहाँबाट चिप्ल्यो भने त भाँचेला कि क्या हो। ल है म चाहिँ निक्लेँ, अब उसले फोटो खिच्छ अरे। डाँडा चाहिँ पुरै सेतो भएको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट लुकेर बसिरहेछौँ। अब हामी चाहिँ निक्लिने कसरी भनेर सोच्दैछौँ।
निस्किने होइन, भित्र छिरेर होइन।
पहिला हामी यहाँभित्र छिरेर हेर्नेछौँ अब भित्र कस्तो छ भनेर। सो गाइस यसरी हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ हामी भित्र छिरेका छौँ है। यहाँ चाहिँ पुरा हिउँ परेर पनि आज एकदम रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है। हामी चाहिँ यो
बिस्तारै हिँड्नु गाइस, यसरी हामी हिँडेको छौँ।
पेरिसमा छौँ, यहाँ फ्रान्समा छौँ हामी चाहिँ है।
यसरी हिँडेको छौँ हामी परेर होइन।
यसरी हिँडेका छौँ नि। यहाँ अब हिउँ यसरी परेछ, यसरी परेछ। हामी चाहिँ फ्रान्समा यसरी हिँड्दैछौँ है। फ्रान्स जे होस् रमाइलो ठाउँ छ है। आउनुहोस् तपाईँहरू सबैजना। यहाँ भित्रभित्र छिर्न पाइँदो रहेछ।
पाइहाल्नु, किन नपाउनु?
यसो छ यहाँ पुरा।
पैसा तिरेको के काम?
यो चाहिँ कुटी उयो बार्दलीय माथि घरमा चाहिँ म बस्छु कि क्या हो जस्तो लागिरहेछ यहाँ उ गरेर।
यहाँ त गाइसहरूले पैसा तिरेर
यहाँ हेर्नुहोस् यो फ्रान्सको घरहरू।
मान्छेहरू
कमान मेरो भाइ।
Hello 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 hello.
so तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ एन्टिकहरू उहरू पनि रहेछ हो। यहाँ मास्कहरू के, यो मास्कहरू त लगभग उसमा पनि युज गरेको थियो कि क्या हो, स्क्विड गेममा पनि है। सो गाइज अब चाहिँ हामी यहाँभित्र छिरेका छौँ। यहाँभित्र चाहिँ पुरा त्यो अघि मैले तपाईँलाई देखाएको त्यो मास्कहरूको कलेक्सन रहेछ। अनि यहाँ चाहिँ मैले एउटा चाहिँ स्क्विड गेमको मास्क देखेँ क्या है। यो मास्क छ सायद यो मेरो श्रीमतीले यो लाउँदैछ।
James
बेबी तानिदेऊ त, पछाडि तानिदेऊ त यो है। अब चाहिँ म चाहिँ स्क्विड गेमको मास्क लाउँदैछु है।
म चाहिँ यो मास्क लगाउँदैछु गाइस।
मिल्यो यहाँ मास्क लगाएर हिँड्दैछु म। ल हामीले चाहिँ यस्तो बनाएको छ। यहाँ हामीले चाहिँ थुप्रो चिजहरू देखेका छौँ मास्कहरू लगाएर। मैले पनि मास्क लगाइरहेको छु है।
दामी हो जस्तो लाग्यो मलाई।
अब चाहिँ यहाँ यस्तो मास्कहरूदेखि लिएर सबै ट्राई गर्दैछौँ। ल मेरो श्रीमती चाहिँ यसरी आउँदैछ।
केटाहरूको छैन त्यो लुगा
छ नि,
सब केटीको रहेछ यार कलरहरू।
मलाई कस्तो मन पर्यो यो त, मलाई लास्टै मन पर्यो।
यो ऱ्यापिडवाला त यसो गेम्सको यार
अब म अर्को ड्रेसमा आउनेछु गाइस, तर मलाई यो एकदम लास्ट मन पर्यो।
सो गाइस रूपक चाहिँ अब यहाँ रूपकले चाहिँ यसरी यो मास्क युज गरेको छ है, यो लाउँदैछ। यो चाहिँ सायद स्क्विड गेमको मास्क हो कि क्या हो।
त्यस्तो लागेको त्यो भनेको।
मैले यहाँ चाहिँ यसरी यहाँ फोटोग्राफी चल्दैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आइमा मलाई त त्यसरी आउँदैन क्या मलाई धेरै गर्ने।
फोटोग्राफीहरू चल्दैछ यहाँ। यहाँ हाम्रो क्यामराम्यान छ होइन। यो मास्कहरू अघिको सबै
जेम्समा आउनु, तपाईँ
चाहिँ यस्तो भएका छौँ होइन। म चाहिँ यस्तो भएको छु अनि मेरो बुढी चाहिँ यस्तो भएको छ।
तपाईँ पनि आउनु न एउटा लगाएर।
म चाहिँ राजा हो होइन, यो के भन्छ फ्रान्सको राजा हो म चाहिँ।
मेरो चाहिँ ग्रिन कलर। जेम्स यसरी गएको देखाउनु न जेम्स।
यार यो माथिको एउटा झार्नु पाएँ भने मेरो हड्डीवाला।
म हड्डीवाला।
म चाहिँ फ्रान्सको राजा हो, राजा होइन। सबलाई बजाइदिन्छु बाजा। आज यो फ्रान्समा म यहाँ हेर्न आइरहेको छु, यहाँ म राजा होइन। यहाँ मेरा चेलाहरू त्यहीँ छन्। यहाँ मैले एउटा
महाराज के हो आज्ञा गर्नुहोस्।
छु मैले यहाँ मुर्कुटा पालेको छु एउटा छु। ल चाहिँ अब यो हाम्रो अब यो धेरै जस्तो समय चाहिँ यहाँ खै यहीँ बितिरहेछ, किनभने हामी यहाँ मास्क लाएर हामी मात्र छौँ अहिले चाहिँ यहाँ है, पुरै मास्क लाएर यहाँ पुरै ट्राई गरेर गरेर चाहिँ यहाँ हाम्रो रूपकले फेरि अर्को मास्क लगाइसकेको छ।
गोल्डन टाइपको मजाले यस्तो यस्तो
रूपक यता हेरेर यहाँ मेरो श्रीमतीले नि पुरा मास्क चेन्ज गरेर रहेछ, कहिले के लाउने कहिले के लाउने है सबै चिज।
तर मेरो यो कलर मिलेन कि यो किन भयो?
अब चाहिँ फेरि मजाको घाम लागेको छ अनि हामीले त्यहाँ मास्कहरूमा चाहिँ सबै भ्याएर भ्याइसक्यौँ। अब चाहिँ हामी यतातिर घुम्दैछौँ है। यहाँ फेरि के रहेछ हेरौँ न होइन, यहाँ के रहेछ ब्रो, यस्तो छिरेको छ। अनि यहाँ चाहिँ तपाईँहरूले दिन्छ, यहाँ मूर्तिहरू के के रहेछ।
तर दिन्छ कि दिँदैन?
यहाँ सायद don't touch लेखेको रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ एन्टिक सामानहरू होला, कुर्सीहरू, यस्तो यस्तो एन्टिक सामानहरू रहेछ।
जुन
अनि यहाँ चाहिँ मजाले घुम्नलाई।
मलाई एकचोटि यसरी म यहाँ छु, यो मेरो घर हो भन्न मिल्दैन गाइस।
सो गाइजहरू तपाईँहरू पनि यस्तो यो ठाउँमा चाहिँ मजाले घुम्न सक्नुहुन्छ है। यहाँ थुप्रो चिजहरू रहेछ, रमाइलो ठाउँ रहेछ, एकदम रमाइलो रहेछ।
कति रमाइलो भयो
कहिले कहिले यसो टाइम मिलाएर घुम्नु नै पर्दो रहेछ मजाले है यसरी। अनि यो चाहिँ अब यहाँ कफी खानेहरू यहाँ रहेछ। यो चाहिँ पहिला हाम्रो यो पुरानो घर थियो, हामीले छोडिदिएको यो चाहिँ है।
हाम्रो यो घर।
खासै हामीलाई चाहिँ फेरि यो घरमा यो पुरानो भयो, यस्तो पुरानोमा के बस्नु, अहिले नयाँमा बसिरहेको छौँ हामी चाहिँ, भन्न त पाइयो होइन, जे भन्दा नि हुन्छ। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडि चाहिँ बढ्दैछौँ। अगाडि चाहिँ फेरि यस्तो छ, यहाँ हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ है।
मलाई के गिफ्ट किनिदिँदैनस्?
यहाँ गिफ्ट सप के छ, गिफ्ट सप हो सर? बन्द छ गिफ्ट सप रहने त रहेछ, बन्दै छ कि क्या यो त, यस्तो रहेछ। यहाँ चाहिँ इनार पनि रहेछ है, इनार पनि रहेछ सायद, आइसक्रिमहरू। यहाँ चाहिँ इनार बनाएको रहेछ क्या अरे। अब इनार चाहिँ रियल हो, रियल होइन, यहीँ यति रहेछ। यहाँ चाहिँ पैसाहरू पनि राखेको रहेछ कि,
म आइहालेँ।
पैसा राखेको रहेछ ओए। यहाँ त ओ ब्याग त एउटा मात्र रहेछ यार।
उठा न।
यहाँ आमामा खतरा रहेछ है। यहाँ चाहिँ आमामा रथ हेर न एकछिन, यहाँ रथ त आमामा खतरा रहेछ गाइस है। यो रथमा चाहिँ हामी छिर्नुपर्छ है।
होइन क्या यसरी
मेरो श्रीमती यहाँ अब उहाँ पुरा रथमा छिर्दैछ। गाइस यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो श्रीमती चाहिँ यहाँ रथमा गएर रहेछ।
होइन, श्रीमती होइन, प्रिन्सेस।
प्रिन्सेस रे, princess queen Rita Shrestha is in Rath होइन। अनि म चाहिँ यहाँ पाले हो कि क्या हो होइन। ल यस्तो हुँदैछ
मलाई फोटो खिचेको भित्र आइसक्यो।
चाहिँ यहाँ। ए म चाहिँ अब यो ड्राइभर बनेको थिएँ होइन, यहाँ माथि बसेर, ऊ चाहिँ भित्र प्रिन्सेस बनेको थियो। अब चाहिँ म यहाँबाट यसरी झर्दैछु यसरी है।
बिस्तारै चल्छ नि, आउनुहोस् म तपाईँलाई।
जोस् यो यसको यिनीहरूको के यो रथहरूको यो टायर पनि खतरा है, त्यो चढ्दा पनि पुरा लिचिक्क लिचिक्क हुने क्या, उयो यस्तो स्प्रिङ जस्तो हुँदो रहेछ नि त, त्यही भएर अनि मजा आउँदो रहेछ।
हो कतिको
जे होस् हामीसँग चाहिँ यहाँ डल पनि आएर यहाँ पछाडि मलाई पुरै पिनाकियोले मलाई यहाँ पछाडिबाट आएर ट्याप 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 गरेको थियो। अनि अहिले चाहिँ उता जाँदैछ पिनाकियो होइन। यहाँ म त को भनेर यस्तो पछाडि हेरेर त पिनाकियो पो रहेछ त, आएर पुरा मजाले आएको थियो। अहिले चाहिँ उता गएको छ, अघि हिउँ नपर्ने छ, अहिले चाहिँ हिउँ परेपछि उ गरेर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मोडलजीको चाहिँ फोटोहरू चाहिँ सेसन चल्दैछ। उहाँ चाहिँ यहाँ पुरा आज यो चाहिँ इटली हो होइन, इटलीको मोडल बनिरहनु भएको छ उहाँ चाहिँ,
होइन, प्रिन्सेस हो, क्विन।
प्रिन्सेस रे। अनि म चाहिँ अब यहाँ बडीगार्ड हो कि गार्ड हो थाहा छैन। यहाँ चाहिँ अर्को क्यामेराम्यान छ क्या अरे, के हेर्नु अब यस्तो भएर छ। अब चाहिँ हामी अर्को यहाँबाट नै अझै अरू अरू हेर्दै जानेछौँ। त्यसपछि अनि हामी मुनि फेरि फ्रान्समा पनि जानुपर्छ होइन, फ्रान्स पनि नजिकै छ, त्यही भएर पहिला हामी यो इटली भ्याउँ न, अनि त्यसपछि हामी फ्रान्स पनि जानेछौँ।
गीत गाउने ठाउँ
अब चाहिँ त्यहाँबाट हामी अलिकति निक्लेपछि चाहिँ यहाँ यस्तो रहेछ। अनि यहाँ पनि सायद ऊ
सक्यो
यस्तो राम्रो चाहिँ देखेन
फोटोसुटहरू हुँदै, यो के सकिएको हो र यो ऊ चाहिँ
यति नै हो।
इटाली हो दामी होला।
इटली सक्यो। अनि यहाँबाट फेरि यस्तो जाने बाटो छ त, के हो यो जाने बाटो उता माथि?
म त गुडिया भन्ने
क्युट क्या
हामी यसो माथितिर हेर्दैछौँ होइन। अब चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट अब अलिकति माथि गएर अनि हामी चाहिँ अब फ्रान्स पनि भ्याउनेछौँ। सकेसम्म छिटो छिटो गर्नेछौँ, किनभने हामीसँग टाइम समय कम्ती छ, किनभने 2 बजे फेरि पानी छ, त्यही भएर 2 बजे पानी पर्नुभन्दा अगाडि आज चाहिँ एकदम इन्जोय भयो।
तर एकदम इन्जोय गऱ्यौँ हामीले है गाइस, एकदम। झनै त्यो के भन्छ
मास्क
फेस मास्क लगाउँदाखेरि त है
त्यो पनि राम्रो थियो, सबै राम्रो थियो।
एकदम मजा त त्यही आएको थियो मलाई। ओ यहाँ यस्तो रहेछ नि त,
ए यहाँ चाहिँ पहिला यसरी यता हेर्न, यहाँ चाहिँ बसेर त्यो पिनाकिएको सो हेर्ने खालको जस्तो स्टेज बनाएर रहेछ नि त यहाँ चाहिँ, त्यही रहेछ। हरूबक यहाँ पिनाकिएको सो हेर्ने खालको स्टेज बनाएर रहेछ नि त यहाँ चाहिँ भित्र चाहिँ। यस्तो भित्रभित्र नै छिर्न मिल्छ, छिर्न त सबै रुमभित्र, तर किन अब सबै किन छिर्नु भनेर, तर यो ग्यालेरी रहेछ बुढी, ग्यालेरी यो माथिसम्म जान मिल्दो रहेछ।
जाऊँ न त, जाने हो चलेर छिरेर निस्कौँ न। हुन्छ
तर
पानीको यो पऱ्यो। ए यो बादल यता आउँदै हो।
ल घाम लाग्यो, घाम लाग्यो। ए माथि बादल यता आउँदैछ क्या, त्यही भएर पानी पर्छ यहाँ खतरा भन्ने लागेको छ। अब हामी चाहिँ यहाँ रुममा खास गरी यहाँ धेरै ठाउँमा छिर्न मिल्ने हो क्या घर घरमा, तर हामी सबैमा छिरेको छैन नि त। सर यस्तो छ, ढोका चाहिँ तान्ने भने ढोका आउँदो रहेछ, यस्तो रहेछ।
अघि यहीँ आएछ।
त्यहाँ मिल्दैन, हुन्छ।
मिल्छ सबैतिर मिल्छ होला।
अब यहाँबाट बाहिर निस्किने रहेछ कि त्यहाँबाट हामी अचम्मै भयो।
यहाँ लिफ्ट चाहिँ बन्द गर्दो रहेछ। यो लिफ्ट कहाँ जाँदो रहेछ? मुनितिर। ल अब चाहिँ सायद हाम्रो इटली चाहिँ सायद सक्यो होला है अब।
इटाली घुमियो है साथीहरू,
ल इटली घुमियो साथीहरू, कस्तो एक्सपिरियन्स भयो त इटलीको?
रमाइलो यार। इटाली चाहिँ जस्ट राम्रो रहेछ है ठाउँ।
आउनु पर्दो रहेछ होइन, घुम्नु पर्दो रहेछ।
यता बाँकी नै छ यार, त्यो रङ्गी बिचङ्गी भिलेज बाँकी नै छ यार।
यता बाँकी रहेछ त इटली, इटली बाँकी रहेछ त अझै अलिकति अलिकति इटली यहाँ बाँकी रहेछ। के यो त पुरा यस्तो कलर देख्यो भने त मलाई स्क्विड गेमको त्यो गेमको याद आउँछ त, होइन त?
त्यही त। ओइ ल
ओहो दामी ठाउँ आयो ल यहाँ पनि। ओहो भिडियो हेर्नु न, भिडियोमा पनि कति राम्रो आएको छ, हेर्न यहाँ।
कस्तो क्लियर आएको है,
एकदम राम्रो आएको छ।
अझ थोरै ब्राइट हुनुपर्ने कि।
ओ मोनालिसामा मेरो टाउको राखेर हेर्ने क्या
तेरो नाक मात्र अट्छ यार त्यहाँ त।
यो मोनालिसामा टाउको राखेर हेर्ने भनेको।
त्यत्तिकै ल त्यत्तिकै पोज दियो।
यहाँ मान्छेहरूलाई यहाँ कुकुर पाल्ने हो कि क्रोकोडाइल पाल्ने हो कि के हो? हेर्नु यहाँ बोटमा, त्यो बोटमा जानु मिल्दैन।
पनि पो रहेछ त। पठाउँ ल।
फोटो सेसन चल्दैछ पुरै है। सो गाइज अब म पनि यहाँ बोटमा जाँदैछु होइन, यो बोटमा चढ्दैछु म पनि, तपाईँले हेर्न सक्नुहुन्छ। बोट चाहिँ अलिकति यहाँ थोरै थोरै ऊ चाहिँ ऊ भइसकेको रहेछ है। यहाँ बोटमा ऊ चाहिँ बोटमा चढिरहेको छ। अनि म पनि गइदिउँ भनेर रानीलाई होइन, यसरी यहाँ पानी चाहिँ थुप्रो पानी रहेछ, किनभने पानी परेको थियो नि त, त्यही भएर।
रानीलाई बोटमा चढाइसक्नुभयो, पानी छ राजा।
ल अब म पनि यहाँ बस्छु है त।
तपाईँ त मजाले
गाइज हाम्रो अब यो के भन्छ अरे बोट, यहाँ तपाईँहरू कता कता जाने हो, कुन कुन ठाउँ जाने हो, कुन कुन देश जाने हो भने भन्नुहोस्। म यो इटलीबाट यही बोटमा राखेर तपाईँहरूलाई चाहिँ त्यो देश पुऱ्याइदिन्छु होइन। अब चाहिँ हाम्रो इटलीको यात्रा चाहिँ सायद यहीँसम्म थियो आज होइन। इटलीको यात्रा सकेको छ। अब चाहिँ हामी कहाँ फ्रान्सको यात्रा गर्नेछौँ। यहाँ चाहिँ अलिकति खतरनाकै छ, किनभने यहाँ मसँग गोही पनि छ, कुकुर पनि छ। त्यो सानो कुकुरलाई गोहीले खान्छ कि खाँदैन होला है, ठुल्ठुलो कुकुर फेरि छ नि त, त्यही भएर आत्तिनु पर्दैन है। अब चाहिँ हामी के गर्नेछौँ, अब चाहिँ हामी इटलीबाट गएर यहाँ हाम्रो फेरि क्यामराम्यान यहाँ मेरो श्रीमती भएको छ।
नजाने सकेपछि के नजाने सकेपछि
है। अब चाहिँ हामी इटली छोडेर कहाँ जानेछौँ? फ्रान्स जानेछौँ। आज इटलीको यात्रा चाहिँ यहीँसम्म रहेछ होइन। साह्रै दुःखद लागेको छ अब चाहिँ इटली छोडेर जानुपर्दा होइन। अब हाम्रो भिसा कहाँको लागेको छ?
अब हाम्रो नेक्स्ट भिजा फ्रान्सको।
फ्रान्सको। अब हामी फ्रान्समा गएर अब तपाईँहरूलाई फ्रान्समा भेटौँला